पैसा आउँछ, तर हामी जुन दिन आफू अप्ठ्यारो पर्दा हामी छुट्टी लिएर हाम्रो कुनै पनि पैसा आउँदैन। त्यस कारणले गर्दा मैले भन्न चाहेको यति कुरा हो कि म कन्क्लुजनमा मैले के भन्न चाहन्छु भन्दाखेरि यति कुरा भन्न चाहेको हो कि तपाईँले सिस्टमको काम गर्नुहोस्। सिस्टम बनाउन धेरै गाह्रो छ, सुरु सुरुमा हुने गर्छ, सुरु सुरुमा अलिकति गाह्रो हुने गर्छ, किनकि सिस्टम बनाउन अलिकति टाइम लाग्छ र अलिकति धैर्य गर्नुपर्ने हुन्छ। सबैजनालाई नमस्ते, गुड मर्निङ। यो बिहानीको पखसँगै सम्पूर्णलाई चाहिँ मिठो नमन र सम्पूर्णको दिन चाहिँ एकदम भव्य र सभ्य होस् र निकै नै प्रोडक्टिभ रहनुहोला सबैजना नै। र आजको यो टपिक र आजको जुन यो मैले भन्न गइरहेको छु, केही कुराहरू सेयरिङ गर्न गइरहेको छु र केही नलेजेबल कुराहरू सेयरिङ गर्न गइरहेको छु। मलाई आशा छ यो सेयरिङबाट तपाईँले धेरै कुरा सिक्नुहुनेछ र धेरै तपाईँलाई चाहिँ काम लाग्नेछ। आज मैले तपाईँलाई सेयरिङ गर्न गइरहेको रहेको छ सिस्टमको काम गर्नुहोस्। सिस्टम भने यस्तो चिज हो, तपाईँले कसै कसैले थाहा होला र कसै कसैले थाहा पनि नहोला, र थाहा भएको मान्छेले झन् बुस्टअप हुने भयो, थाहा नभएको मान्छेले एकदमै झन् थाहा हुने भयो। सिस्टम भन्ने यस्तो चिज हो, तपाईँले सिस्टम बनाउन एकदमै गाह्रो हुने गर्छ, सुरु सुरुमा अलिकति गाह्रो हुने गर्छ, किनकि सिस्टम बनाउन अलिकति टाइम लाग्छ र अलिकति धैर्य गर्नुपर्ने हुन्छ। तर जुन दिन तपाईँले सिस्टमको काम, तपाईँले त्यो सिस्टमलाई आफै नै इको सिस्टम बनाउन सक्नुहुन्छ अथवा त्यसमा चाहिँ जुन तपाईँले इको सिस्टम क्रिएट गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको त्यस्तो सिस्टमले काम गर्न थालेपछि तपाईँले काम गरिरहनु परेन। तपाईँ बिरामी हुँदा पनि, तपाईँ घुम्दा पनि, तपाईँ हिँड्दा पनि तपाईँको इन्कमहरू आइरहने गर्छ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अहिलेको मोडर्न टेक्नोलोजी र मोडर्न सोसाइटीमा हामीले सिस्टमको काम गर्नुपर्ने हुन्छ। किनकि सिस्टम भनेको बित्तिकै जस्तै तपाईँले लाग्न सक्ला सिस्टम भन्ने बित्तिकै महिना भन्ने बित्तिकै तलब आउला, महिना भन्ने बित्तिकै पैसा आउला भन्ने हुँदैन सुरु सुरुमा, किनकि धेरै गाह्रो हुन्छ। सुरुमा मेहनत गर्नु पर्यो है, त्यसपछि आफूले सिस्टम क्रिएट गर्नु पर्यो। गर्दै गर्दै गर्दा कुनै बेला कुनै टाइम पछाडि सिस्टमले आफै नै रन गर्न थाल्छ र सिस्टमले आफै नै काम गर्न थाल्यो भने त्यो सिस्टमबाट चाहिँ एउटा राम्रो एउटा इको सिस्टम बन्ने गर्छ। र एउटा इको सिस्टम बन्यो भने तपाईँ नभए पनि, तपाईँ बिरामी हुँदा पनि, तपाईँ विदेश जाँदा पनि, तपाईँ आफ्नो सुत्दा पनि त्यो सिस्टम चलिरहन्छ। हेर्नु, सिस्टम चलेपछि तपाईँ त्यहाँबाट तपाईँको इन्कमको सोर्सहरू मजाले आइरहन्छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भन्दाखेरि यति कुरा भन्न चाहेको हो कि तपाईँले सिस्टमको काम गर्नुहोस्। सिस्टम बनाउन धेरै गाह्रो छ, सुरु सुरुमा एकदम स्ट्रगल गर्नुपर्छ, प्यासन हुनु पर्यो, धैर्य गर्नु पर्यो है, त्यसमा चाहिँ अलिकति मेहनत पनि गर्नु पर्यो, टाइमिङ पनि दिनु पर्यो। तर जुन दिन जुन बेला सिस्टमले काम गर्न थाल्छ त्यो दिनदेखि बब्बाल दमदार हुन गर्छ। जस्तै मान्नु सपोज एउटा हाम्रो मेरो सर हुनुहुन्छ, उहाँले चाहिँ लगभग आफ्नो सिस्टम बनाउन कम्तीमा 2 देखि उहाँले 3 वर्षसम्म लगाउनु पर्यो, 2 देखि 3 वर्षसम्म कन्टिन्यू निरन्तर फोकस गर्नुभयो। तर अहिले चाहिँ उहाँको चाहिँ त्यो सिस्टमबाट रन भएर आफ्नो इन्कमहरू आफू सुत्दा सुत्दै हिँड्दा हिँड्दै पनि बिरामी हुँदा हुँदै पनि उहाँको मजाले पैसाहरू आइरहेको हुन्छ, किनकि एउटा सिस्टम क्रिएट गर्यो। यो सिस्टम एउटाले मात्र होइन, यो टिममा हुन्छ, टिम वर्क, नेटवर्क। र त्यसपछि तपाईँले कति लिडरसिप गर्नुहुन्छ, तपाईँको कम्युनिकेसन कस्तो छ, तपाईँको लिडरसिप कस्तो छ, तपाईँको फलोअप कस्तो छ भन्ने कुरामा धेरै फरक पर्छ। त्यस कारणले गर्दा सुरुमा एकदम गाह्रो छ, डिफिकल्ट छ भनेर हतारिनु परेन, आत्तिनु भएन, किनकि यो सिस्टमको बिजनेस हो, सिस्टमलाई एकदम फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मलाई आशा छ मैले पनि अहिले जस्तै मानौँ सपोज म इन्जिनियर छु र इन्जिनियर भएर काम गर्दै गर्दा म कुनै एउटा जब गर्न गएँ, म एउटा कुनै कम्पनीमा काम गर्न गएँ, म राम्रो हुँदाभरि त म मजाले पैसा आउँछ, तर चाहिँ जुन दिन म बिरामी भएर हस्पिटल अथवा म बाहिर नै कतै गएँ, म घुम्न गएँ भने त्यो कम्पनीले मलाई पैसा दिँदैन कि, किनकि मैले काम गर्दाभरि पैसा आउने भयो तर काम नगरेपछि पैसा आएन। त्यस कारणले गर्दा मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँले एउटा सिस्टमको बिजनेस गर्नुहोस्, सिस्टमको काम गर्नुहोस्, ताकि सिस्टम रन भयो भने तपाईँ हिँड्दा हिँड्दै पनि, सुत्दा सुत्दै, बस्दा बस्दै पनि तपाईँको मजाले सिस्टमबाट आफ्नो इन्कमहरू मजाले आउन सक्छ। त्यस कारणले गर्दा म हजुरलाई भन्छु, अहिले मोडर्न टेक्नोलोजी र मोडर्न सोसाइटीमा जति पनि बिजनेसम्यानहरू सक्सेस भएका छन् तिनीहरू सबै सिस्टमको काम गर्यो। जस्तै हामी जब गर्ने मान्छेहरू, हामी कुनै एउटा कम्पनीमा काम गर्न चाहन्छौँ र पनि हो। काम गर्दै गर्दा हामी राम्रो हुँदा त पैसा आउँछ, तर हामी जुन दिन आफू अप्ठ्यारो पर्दा हामी छुट्टी लिएर हाम्रो कुनै पनि पैसा आउँदैन। त्यस कारणले गर्दा मैले भन्न चाहेको यति कुरा हो कि म कन्क्लुजनमा यति भन्नु कुरा चाहेको हो कि तपाईँले जब गर्दा गर्दै पनि कसैले जब गर्नुहुन्छ, कसैले आफ्नो कामहरू गर्दै गर्दै गर्दा केही पार्ट टाइम आफ्नो सिस्टमको काम पनि, सिस्टमको बिजनेस पनि गर्नुहोस्। यही बिजनेस चाहिँ तपाईँले सिस्टमको बिजनेस तपाईँलाई चाहिँ कुनै दिन र कुनै बेला त्यो टाइम लाग्ला, छिटो होला, ढिलो होला, आफ्नो पाटो होला, तर तपाईँले कुनै दिन तपाईँलाई चाहिँ मल्टिपल सोर्स अफ इन्कम अथवा तपाईँले सिस्टमबाट इन्कम गरिरहनुहुन्छ, जुन कि प्रत्येक महिना एक महिना 1 लाख कमाउनु र प्रत्येक महिना एक एक लाख कमाउनु धेरै फरकको कुरा हो डियर फ्रेन्ड्स, डियर my friends. म यही नै भन्न चाहेँ र आजको दिनदेखि र आजको टाइमबाट तपाईँहरू पनि सम्पूर्ण सिस्टमको बिजनेस गर्नुहोला र सिस्टमको काम गर्नुहोला। म पनि सिस्टमको काम गर्दैछु, किनकि पछि इनकेस फ्युचरमा म विदेश गए पनि म जता जस बसे पनि म सिस्टमले रन गरोस्, सिस्टमले काम गरोस्। सिस्टम बनाउन गाह्रो छ, सुरुमा अलिकति टाइम लाग्छ, अलिकति भनेको जस्तो धेरै मान्छेहरू फेलर भइरहेको हुन्छ सिस्टमको बिजनेस गर्दै गएर। 6 महिना 3 महिना गरेर उसले छोडिदिन्छ, लास्टमा आएर म पनि काम गरेको सक्सेस भएन, यो राम्रो यस्ता उस्ता धेरै कम्प्लेनहरू गरिरहेको हुन्छ। सिस्टम बनाउन कम्तीमा तपाईँलाई 1देखि 3 वर्ष लाग्छ, कम्तीमा पनि 1देखि 3 वर्ष लाग्छ। ती कन्टिन्यू मेहनत गर्नुभयो भने बल्ल तपाईँको पछाडि सिस्टम रन हुने गर्छ र सिस्टमबाट तपाईँले इन्कम गर्न सक्नुहुन्छ। म यही नै भन्न चाहेँ डियर my friends, म सम्पूर्णलाई आजको बिहानीको तपाईँले भरपुर तरिकाले युज गर्नुहोस्। मैले त भरपुर तरिकाले युज गरिसकेँ बिहानीको यो समयलाई। तपाईँहरू पनि निकै नै भव्य र सभ्य बनाउनुहोस्, आजको दिनलाई निकै नै प्रोडक्टिभ बनाउनुहोस्, सुन्दर बनाउनुहोस्। र मलाई एउटा कुरा बिजी, जसले बिजी भन्छ नि त्यो त्यति फाल्तु टाइममा बिताएर जो मान्छे प्रोडक्टिभ छु भन्छ नि त्यो एकदम केही काममा प्रोडक्टिभ भइरहेको हुन्छ। त्यही भएर म आजको दिन निकै नै प्रोडक्टिभ बिताउने छु र निकै नै प्रोडक्टिभ काम गर्नेछु। यही नै भन्न चाहे म आजको दिन नयाँ नयाँ कुरा सिक्नेछु। हिजोको भन्दा आज झन् म आफैलाई अपग्रेड गर्नेछु, हिजोको भन्दा निकै नै आफूलाई म आज प्रोडक्टिभ बनाउनेछु भन्दै तपाईँहरू पनि प्रोडक्टिभ रहनुहोला। यति नै भन्दै मेरो केही कुराहरू म यहीँ सेयरिङ गर्न चाहेँ। सेयरिङ।